देशभरि नै घन्टी बज्छ।
घन्टी बज्छ।
देशभरि नै घन्टी बज्छ। हिजो सानो स्वरमा बजेको त्यो घन्टी अब आसन्न निर्वाचनमा ठुलो स्वरमा बज्नेछ। यसरी बज्नेछ कि भ्रष्टहरूको कानको जाली फुट्नेछ।
ल हेर्नुहोस् साथीहरू, चर्चित पत्रकार अनि समाजसेवी भोजराज थापाको ठोकुवा अब देशभरि घन्टी बज्छ भन्ने उहाँको ठम्माइ छ। अब यो भनाइ भोजराजको तपाईँहरूलाई कस्तो लाग्छ? सरी, भोजराज थापाको कस्तो लाग्छ? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला कमेन्ट बक्समा, होइन? हामी कसैको पनि सपोर्ट छैनौँ, तर जसले राम्रो काम गर्छ उसको सपोर्ट अवश्य छ। किनभने भोजराज थापाले समाजसेवीमा धेरै राम्रो काम गर्नुभएको छ अनि आफ्नो पत्रकारिता क्षेत्रमा पनि धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ हामी सम्मान गर्नुपर्छ र उहाँलाई चाहिँ ससम्मानसहित हामीले चाहिँ धन्यवाद पनि दिनुपर्छ उहाँलाई। तर उहाँ भोलि राजनीतिमा लागेर होइन, अब कता कति सुन्नमा आएको छ राजसभा प्रवेश गर्दै हुनुहुन्छ रे, होइन? भोलि राजनीतिमा लागेर देशलाई कस्तो गराउनुहुन्छ, के गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ कि गर्नुहुन्न, यदि भ्रष्टाचार गरेकोलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ, होइन? हामी फेरि पनि भन्छौँ, कसैको पक्ष होइन, हामी जसले राम्रो गर्छ उसको पक्ष हो, चाहे जोसुकैले गरोस् राम्रो उसको पक्षमा हो। जसले नराम्रो गर्छ उसलाई चाहिँ हामी विरोध र खबरदार गर्छौँ नै गर्छौँ। खबरदारिता गर्ने हाम्रो एउटा दायित्व हो, हामी नेपाली नागरिक भएको हिसाबले जहाँ कहीँबाट पनि हामी 90 लाखभन्दा बढी युवा युवती विदेशमा छौँ भने हामीले चाहिँ विदेशबाट भए पनि स्वदेशबाट भए पनि हामीले चाहिँ आफ्नो आवाज सशक्त तरिकाले हामीले बुलन्द रूपमा हामीले उठाउनै पर्छ सामाजिक सञ्जालमा। नत्र भने हामीले आवाज उठाएनौँ भने के हुन्छ त? भ्रष्टाचारी 36 वर्षसम्म देश चुसेका जुकाहरूले देशलाई हरिकङ्गाल बनाउँछन् अनि देश गरिबीतिर धकेलिन्छ। गरिबी छँदैछ हाम्रो देश, त्योभन्दा पनि गरिबी हाइटी कङ्गो जस्तै हुन्छ। 27 खर्ब यिनीहरूले ऋण हामीलाई चाहिँ टाउकोमा बोकाएका छन्, होइन? त्यही भएको कारणले चाहिँ पहिला केही ऋण थिएन, तर यिनीहरूले 27 खर्ब ऋण बोकाउनुको पीडा होइन अरू के हुन्छ? यिनीहरूले जब 27 खर्ब ऋण बोकाएका छन् त्यो पीडा सही नसक्नु छ कि यिनीहरूले खरबौँ खरब हाम्रो कर उठ्छ, त्यो कर नेपालमा सदुपयोग नगरे।